नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार। अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। दर्ता बिनाका सवारी ऐन नियमको उपहास, मुकदर्शक छ सरकार, खै कानुनी राज। र बिचौलियाको चलखेल किसानलाई भोमार, खेतबारीमै दलाली, यो कस्तो अत्याचार। नियम कानून सबैलाई बराबरी हो, तर यहाँ सक्नेले जे गरे पनि हुने, नियम कानून मान्नु नपर्ने। बीच सडकमा गाडी पार्किङ गर्न पाइन्छ, अदालतको आदेशको पनि उपहास गर्न पाइन्छ। अरू सरकारी ऐन नियमको त कुरै अर्को। काठमाडौँ उपत्यकामा ठूला सवारी साधन सञ्चालन गरेर चर्चामा आएको ठूला सवारी साधन सञ्चालकहरूको हकमा पनि यस्तै देखिएको छ। यातायात व्यवस्था विभागमा सम्पूर्ण विवरण दर्ता नगरी सडकमा सार्वजनिक यातायात बुढाउन पाइँदैन, तर यातायातको नाममा सञ्चालित ठूला बसहरूले यातायात व्यवस्था विभागमा दर्ता समेत नगरी सवारी साधन निर्बाध सञ्चालन गरिरहेका छन्। तर यातायात व्यवस्था विभाग मुकदर्शक बनिरहेको छ। यो त सरकारी नियमको लाचारी र नियम कानूनको खिल्ली भएन र?
पछिल्लो समय राजधानीको सवारी आवागमनलाई व्यवस्थित गर्न भन्दै धेरै यात्रु क्षमताको यातायात सञ्चालनमा आए र अहिले राजधानीका सडकमा साझा यातायात, सिटी मेट्रो यातायात, ओरेन्ज यातायात जस्ता ठूला सवारी साधन राजधानीका सडकमा दैनिक हुइकिरहेका हुन्छन्। यी ठूला कम्पनीहरूले सञ्चालन गरेको यस्ता यातायात अवैध हो भन्ने तपाईलाई पत्यार नलाग्ला, तर शानका साथ राजधानीको सडकमा दैनिक हुइकने यस्ता ठूला सवारीले यातायात व्यवस्था विभागमा भने अनिवार्य रूट सहितका आफ्नो पूर्ण विवरण दर्ता गर्नुपर्ने त्यो नियम पालना गरेका छैनन्। निजी सवारीको हकमा अनिवार्य नभए पनि सार्वजनिक सवारीको हकमा विभागमा सवारी दर्ता अनिवार्य प्रावधान हो। सवारी तथा यातायात व्यवस्था विभाग ऐनको दफा 19 ले सार्वजनिक सवारी साधनको पूर्ण विवरण दर्ता गराउनु पर्ने स्पष्ट कानूनी व्यवस्था रहेको छ। ऐनका अनुसार समूहगत रूपमा सवारी साधन सञ्चालन गर्न चाहनेले यातायात व्यवस्था विभागमा दर्ता गरेपछि मात्र सञ्चालन गर्न पाउँछन्। तर प्रधानमन्त्री लगेर बाजा गाजा सहित शुभ मुहुर्त गरेका यस्ता ठूला सवारी साधनले भने कानूनी दायरा मानेका छैनन्, कानूनी दायरामा आएका छैनन्।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 19 अनुसार सवारी साधनहरू अनिवार्य रूपमा पञ्जीकरण भएर सञ्चालन गर्नुपर्छ। त्यसका लागि पञ्जीकरण गर्ने सम्बन्धी कानुनी व्यवस्था भए पनि हामीले कार्यविधि नबनाएको कारणले पञ्जीकरण भएका थिएनन्। पछिल्लो समय यातायात व्यवस्था विभागले पञ्जीकरण सम्बन्धी कार्यविधि पनि बनाइसकेको छ, जसअनुसार सार्वजनिक सञ्चार माध्यममा सूचना प्रकाशन गरेर सवारी साधनहरूलाई पञ्जीकरण गर्नका लागि हामीले आह्वान पनि गरेका छौँ। त्यस अनुसार पनि कतिपय कम्पनीहरू या सवारी साधनका सञ्चालकहरू पञ्जीकृत नभएको अवस्था हो।
राजधानीमा हाल करिब 8,28,400 सवारी साधन रहेका छन्। तीमध्ये 52,000 ठूला तथा साना सार्वजनिक सवारी साधन हुइकिरहेका छन्। सीमित सडक र अनियन्त्रित सवारी चापले राजधानीको ट्राफिक जाम अस्तव्यस्त बनाउँदै रहेको छ। त्यसैले सरकारले राजधानीको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित बनाउन पछिल्लो समय साना सवारी साधनलाई विस्थापित गरी ठूला र बढी यात्रु बोक्ने सवारी साधनलाई प्रोत्साहन गर्दै लैजाने नीति अख्तियार गर्यो। तर ठूला सवारी साधन सञ्चालक र कम्पनीहरूले सरकारको कानूनलाई भने लत्याउँदै यातायात व्यवस्था विभागमा पञ्जीकरण नै नगरी मनोमानी यातायात सञ्चालन गरिरहेका छन्, कमाउ धन्दा चलाइरहेका छन्, करको दायराबाट समेत तर्कन पाए हुन्थ्यो भने चाहिँ गरिरहेका छन्।
करको दायरामा आउनु पर्ने, सिन्डिकेट गर्न नपाइने, कानून सम्मत चल्नु पर्ने, एकपछि अर्को गर्दै त्यस्ता नियमहरूबाट पन्छन ठूला कम्पनीहरूले दर्ता नगराएको विभागको ठम्याइ छ।
तर कतिपय व्यवसायीहरू अझै पनि पञ्जीकरण गर्यो भने कानुनी दायरामा परिन्छ, भोलि सरकारले कर असुली लगायतका अरू कुराहरूमा सरकारले नियन्त्रण गर्न सक्छ भनेर उहाँहरू हिचकिचाएको देखिन्छ। हामी यही सञ्चार माध्यम मार्फत के भन्न चाहन्छौँ भने पञ्जीकरण भएर कसैलाई घाटा पर्ने या असर पर्ने भन्दा पनि पञ्जीकरणले नियमन गर्न पनि सहज हुन्छ।
हाल राजधानीमा साझाका 46 वटा, ओरेन्जका 10 र सिटी मेट्रो यातायातका 13 वटा ठूला बस सञ्चालनमा छन्। त्यसै गरी कतिपय कम्पनीले पनि ठूलो संख्यामा साना सार्वजनिक सवारी साधनहरू अवैध रूपमा राजधानीका सडकमा सञ्चालन गर्दै आएका छन्। हो, सानालाई ऐन ठूलालाई चैन भने झैं हाम्रो मुलुकमा यसरी जान्ने बुझेर उपबुजुर्गहरूबाट नियम कानूनको उपहास गरिन्छ अनि सामान्य ड्राइभरले गल्ती गर्दा पाता कसिन्छ। तर यातायात नै दर्ता नगरी, सवारी नै दर्ता नगरी यसरी सञ्चालन गर्दा भने मुखदर्शक भन्छ राज्यको निकाय। अनि व्यवसायीहरू राज्यको नीति नियम अनुसार होइन, हामीले भने अनुसार राज्य चल्नुपर्छ भने चाहिँ गर्छन्। यसरी काहीँ पनि कानून मानिँदैन, कानून उल्लङ्घन गरिन्छ। यसरी कसरी होला कानूनी राज्य? चेतना भएका नागरिकहरूले हेक्का राख्नुपर्ने हो, तर हाम्रा व्यवसायीहरूको घैँटोमा घाम लागेको छैन। अनि यस्ता अवैध यातायात सञ्चालन भइरहँदा कानूनी दायरामा ल्याउनु पर्ने यातायात व्यवस्था विभाग किन मुखदर्शक बनेको हो? कसले हो त चर्को हरन बजाउँदै सडक ढाक्ने गरी राजधानीको सडकमा हुइकने ठूला सवारीलाई कानूनी दायरामा ल्याउने? जन जनको प्रश्न यातायात व्यवस्था विभागलाई।
काम र श्रम गरेर भन्दा दलाली गरेर मालामाल हुनेहरूको जमात छ यहाँ। त्यसैले सडकदेखि सरकारसम्म, खेतबारीदेखि व्यापारसम्म बिचौलिया र दलालको बिगबिगी छ। भन्नलाई भनिन्छ हाम्रो देश कृषि प्रधान देश, तर न खाद्यान्नमा आत्मनिर्भर बन्न सकेका छौँ हामी, न त किसानले उत्पादन गरेको कृषि उपजको बजारीकरणको प्रबन्ध छ। एकातिर आम उपभोक्ता तरकारीको महँगो मूल्य तिर्न बाध्य छन्, तर किसानको खेतमा भने तरकारी नबिकेर त्यसै खेर गइरहेको छ। बिचौलियाले किसानलाई उपभोक्तासम्म सिधै पुग्न दिँदैनन् र आफू अनुकूल मूल्य निर्धारण गर्छन्। त्यसैले बिचौलियाको मारमा परेका मकवानपुरका किसानहरू पीडित बनेका छन्। लौ हेर्नुहोस् त यी किसानको पीडा।
बिचौलियाको कारण प्रताडित नभएको क्षेत्र कुन होला र? हुँदा हुँदा अब त किसानका खेतबारीमा समेत बिचौलियाले चलखेल गर्न थालेपछि किसानहरू यति बेला मारमा परेका छन्। बिचौलियाको चलखेलले गर्दा आफूले उत्पादन गरेको तरकारी बिक्री नभएपछि मकवानपुर हाँडी खोलाका किसानहरूलाई यति बेला पर्नु पिर परेको छ। बिचौलियाले आफू खुसी मूल्य तोक्दा हाँडी खोला 3 पदम माराका किसानले लगाएको काउली बारीमै फुलेको छ। गाउँका 7 जना किसानले लगाएको तरकारीको लागत मूल्य नपाउँदा खेती गरेकै ठाउँमा फुलेको छ यति बेला तरकारी खेती। गत वर्ष काउलीको राम्रो मूल्य पाएका किसानहरू उत्साहित भएर यो वर्ष पनि तरकारी खेतीमा लागेका थिए, तर बिचौलियाको चलखेलले यो वर्ष किसानको उत्पादन यतिखेर खेर गएको छ। बिचौलियाले लगानी भन्दा पनि कम मूल्यमा तरकारी उठाउन खोजेपछि यति बेला किसानहरूलाई नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाको अनुहार जस्तै भएको छ काउली खेती।
बिक्री नभएर हो कि के हो त यो?
यस्तो अब उनीहरूले अब भाउ 3-4 रुपियाँ भएपछि नकाट्नु भनिदिन्छ, बिक्दैन नकाट्नु भन्छ। अनि हामीले काट्दाखेरि अब झोलाको पैसा नउठ्ने, भाडा पनि नउठ्ने, त्यो मिहिनेत त कहाँ हो थाहा भएन। त्यस्तै भएर हामीले त्यतिकै छोडिदिएको खेतमा।
स्थानीय किसानहरूले लगाएको काउली, फर्सी, बन्दा र बरेला बजारमा भाउ चर्को छ। दैनिक भान्सामा पाक्ने तरकारी कति महँगो छ भनिरहनु पर्दैन। तर उता तरकारी व्यापारीको नाममा खेतमा पुग्ने दलालले भने किसानहरूलाई लगानी न नउठ्ने गरी तरकारीको मूल्य तोक्छ अनि सिधै बजारमा लान दिँदैन। त्यसैले बजारमा महँगोमा बिक्री हुने तरकारी सामान्य पैसा पनि दिन बिचौलियाहरू तयार नभएपछि यति बेला किसानहरू आफूले फलाएको तरकारी बारीमा नै कुहाउन बाध्य भएका छन्। होलसेल बजारमा यति बेला काउली प्रति केजी 25 रुपैयाँमा कारोबार हुन्छ, तर स्थानीय किसानहरूले भने 3 रुपैयाँ पनि मूल्य पाएका छैनन् र बिचौलियाहरू त्यही 3 रुपैयाँ पनि प्रति केजी तिर्न तयार छैनन्।
अहिलेको अब समस्या त यही त हो नि, दुःख अब गरी हुर्कायो रोप्यो, जाडोमा अब कति ठन्डी भएको हुन्छ, चिसो नभनिकन नै अब यसलाई पानी हाल्ने बिरुवा लाउने गरेर हुर्कायो। अहिले आएर भाउ छैन, यसरी काउली फुलेर फाल्नु परेको छ। अब हामीलाई त दुःख त दुःखै छ नि समस्या।
महँगोमा काउलीको बिउ किनेर ल्याएर खेती गरेका किसानहरूले बिउको पनि मोल नउठ्ने भएपछि अहिले मेहनत र परिश्रम गरेर फलाएको काउली बजारमा लैजान छाडेका छन्। अझै बिचौलियाले सिधै ग्राहकसम्म लगेर बेच्न समेत दिँदैनन् किसानहरूलाई। आफूहरूले मलबिउ र खन्जोट गरेर पसिना बगाएर खेती गर्यो, बिचौलियाले भनेको मूल्यमा बेच्नुपर्छ। त्यसैले गुनासो गर्छन् किसानहरू के यही हो त हाम्रो व्यावसायिक तरकारी खेती? सरकारले अर्ग्यानिक तरकारी खेतीका लागि प्रोत्साहन गरे पनि बजार व्यवस्थापन नहुँदा किसानहरू यसरी मारमा परेका छन्। तर तरकारीको मूल्य निर्धारण गरेर सिधै बिक्री स्थलसम्म लैजाने विषयमा सरकारी निकायले व्यवस्था नगर्दा यसरी किसानहरू मारमा परेका छन्। किसान र उपभोक्ता बीच सिधै व्यापार हुने व्यवस्था नहुँदा यसरी किसान मात्र मारमा होइनन्, उपभोक्ता समेत चर्को मूल्य तिर्न बाध्य छन् तरकारीको। तर यसरी उपभोक्ता र कृषक ठगिरहँदा, बिचौलिया मटाइरहँदा त्यसलाई नियन्त्रण र व्यवस्थापन गर्ने कृषि कार्यालय भने मूक दर्शक बन्छ। यस्तो छ हाम्रो कृषि प्रधान देशमा कृषकहरूको हालत। आधुनिक खेती, कृषिमा आत्मनिर्भर, किसानका लागि बजेट, कृषि क्रान्ति अनेक भन्दै करोडौं बजेट सखाप पार्नेहरूले किसानका वास्तविक समस्याको विषयमा पनि ध्यान दिनु पर्यो। अनि मात्र सार्थकता पाउला कृषिमा आत्मनिर्भर र किसानहरूको हितमा कृषि मन्त्रालयले काम गर्दैछ भन्ने कुरा।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको ही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।